महेन्द्र गुफामा आइसकेको छौँ। हेर्नुहोस् है, यहाँ अब यहाँको वस्तुस्थिति यहाँको कस्तो छ महेन्द्र गुफा तपाईँले हेर्न त हेरिसक्नु होला। जनक बस्नेतको अब भ्लग्सबाट तपाईँले युट्युब च्यानल जनक बस्नेत अफिसियलबाट भेट्नुहुनेछ। टिकट यहाँ कोसा छ, यहाँ ठुलो दिदीहरू यहाँ पुरै वेटिङमा हुनुहुन्छ। चलो चलो ल, अब यहाँभित्र गुफाभित्र के के छ, कस्तो कस्तो छ, भित्र खिच्न दिन्छ कि दिँदैन थाहा छैन होइन। खिच्न दियो भने खिचिन्छ, दिएनन् भने अब देखा जाएगा। यो हो महेन्द्र गुफा।
अलिकता
ल हाम्रो ग्रुप हो, यो हाम्रो ग्रुप हो होइन। सानो छोरो उहाँ नडराई हिँडिरहेको छ होइन, हल्का हल्का डराएको होला, त्यति धेरै चाहिँ डराएको छैन। हेर्नुहोस् है, देवताको
कलाकार ट्याक्क पानी लिएर टाउकोमा हालेर जानु है।
यस्तो कुरो छ है।
छ भने गुरुलाई 5 रुपियाँ 10 रुपियाँ भेटी दान गर्दैन है, आफ्नो इच्छादेखि भयो है।
ल तिमी यहीँ बसिराख, त्यो पानी आउँदैछ यहाँ।
हजुर कुनै ठाउँमा छ, कुनै ठाउँमा पानी छैन है।
ल दादा, यो चाहिँ पानी नाच्ने
दर्शन गर्नुहोस् है। हजुरले मनको मनोकामना माग्न सक्नुहुन्छ है।
नजाने
हजुर हुँदैन नि त।
कस्तो ब्याज भयो
मुझसे शादी करोगी। हेर्नुहोस् है, हामी महेन्द्र गुफाको भित्रभित्र छौँ।
बिस्तारै।
ल बिस्तारै बत्ती।
ओइ भति ल
ओए दादा, दादाहरू लडिएला है, यस्तो छ यहाँ।
यस्तो यो आफै बन्यो कि बनायो यो है
आमामामामामामामा कस्तो राम्रो राम्रो छ। ल लाइट बाला बाला कान्छ हेरौँ।
बनाइ म
अब हाम्रो भ्लगमा पनि यसो सबैलाई देखाउनुपर्छ। हेर्नुहोस् त, काइता छ। ल
भन्ने छु है हो नि है।
नेचुरल हो यो, नेचुरल हो नि। यस्तो छ महेन्द्र गुफाको परिस्थिति।
के हो यो?
यहाँ कसले यो उ गरेको होला, माथि माथि ढुङ्गा ढुङ्गा खप्टाएर। यहाँ
ओ भति ल ल
यो यता यो गुफामा चाहिँ के पहिले के गरेर छ
के हो यो चाहिँ खास आफै बनेको?
आफै बनेको।
हजुर
हजुर? गाईको थुन।
भएर यस्तो पवित्र जल बगेको।
ए गाईको थुन हो। ल हेर ल, महेन्द्र गुफाबाट चाहिँ यहाँ पानी ट्याक्क ट्याक्क आउँदो रहेछ होइन। तपाईँ यहाँभित्र अझै अझै रोचक कुराहरू थुप्रो छ यहाँ, देखाउँदैछु मैले होइन। ओ
के हो अरे त्यो?
ल यस्तो छ यहाँ, यहाँको वस्तुस्थिति यस्तो रहेछ। महेन्द्र गुफा तपाईँहरू आउनु भएको छैन भने
यहाँ ऊ रहेछ
आउनु होला। बत्ती पनि हाल्दैछ यहाँ। पहिले के थियो होला यो गुफामा?
खै अहिले सोध्न पर्छ त्यहाँ। को है आफै त होला नि यस्तो।
यहाँ त कत्रो
अब कहाँ हो फेरि अहिले भतिजले नचाहिँदैन नचाहिँदैन अझै बिगाउनु होला
यार, यहाँ त अब यो जनक बस्नेत अफिसियलमा तपाईँले फुल भिडियो पाउनुहुन्छ, हेर्न नभुल्नु होला।
हेर्नु न।
यस्तो पनि देखियो है यहाँभित्र। ल
पहिला त थियो, अहिले बन्द भएको। निस्किने बाटो अर्को छ, उता दर्शन गरेर आउनु। उता पवित्र जल छ उ त्यो।
समृद्धि दीर्घायु सुस्वास्थ्यको सम्पूर्ण नवग्रहहरू शान्त हुन्, रोग नलागोस्।
यहाँ भित्र टिका लगाउने, आशीर्वाद लिने, त्यसपछि ब्याक हुने। अझै छ यताभित्र अर्को छ कुरो। ए यहीँ आफै आफै उत्पत्ति भएको यो। ए हो नि यो।
भगवान्लाई
रोग
त्यो चाहिँ आफै भएको है
माछा टाँसेको त्यो चाहिँ होइन,
के हो त्यो उयो थाहा छैन।
यो नाग देवता भन्छ यसलाई।
नागदेवता।
नाग देवता हनुमानजी गणेश। यो चाहिँ हजुरको ढुङ्गोको
त्यो चाहिँ हामीले गरेको, यो चाहिँ हामीले पनि हाल्नु मिल्यो यो।
बनाउनु मिल्छ, अहिले पनि बनाउनु। पहिला फोटो
अब दाजुभाइ निस्किनुभयो ल, अब हामी फर्किनुपर्छ।
आउँदा आउँदा सबै थाहा।
हामी अब महेन्द्र गुफाको भित्र पुग्यो।
पानी कस्तो रसाउँछ
पानी आउँदैछ भित्रबाट। महेन्द्र गुफामा माथिबाट पानी आउँदैछ। त्यो थुनबाट आउने रहेछ यो। फेरि यो सबै थुनहरू हेर्नु त, यहाँ थुनहरू, यो गाईको थुनबाट मान्छे काइता रहेछ ठुलो, केही न केही शक्ति छ। अब बिस्तारै हेरेर हेर्नु
जाने ओइ अलिकति दगुर्ने होइन
अगाडि
भन्दा त लडिन्छ।
बिस्तारै। केटोले यहाँबाट निस्केर चप्पल निस्किन्थ्यो भयो।
हामी अहिले पोखराको ट्रिपमा छौँ। पोखराको ट्रिपमा पनि यहाँ महेन्द्र गुफाभित्र छौँ। हेर्नुहोस् काइता भइरहेछ यतातिर, रमाइलो भइरहेछ भनेर त।
बाहिर निक्लिने
यता कहाँ, यता बाहिर निस्किने हो?
छिर्दै सक्नु
हेरौँ न, हेर्न त पाइयो नि त।
मैले पठाइदिएको लडेर आएको।
यहाँबाट कहाँबाट
त्यहाँबाट छिर्दै छिर्दै जाने जान सक्ने ठाउँ छैन।
ए
आउनु सकिन्छ दाइ।
म भ्लगिङ गर्दैछु, म भ्लगिङमा छु।
ए यहाँ पनि चाहिएको छ हामीलाई नि।
मलाई म देख्न मलाई
ए लडो लागेर यहाँनिर कस्तो अप्ठ्यारो बाटोबाट जानुपर्ने रहेछ। हामी यस्तो बाटोको जाँदैछौँ। चिप्ले भने यहाँ खुट्टा ठन्कै दादाहरू।
बिस्तारै यहाँ त सानो रहेछ है।
ए यहाँ ठुलो, ए माथि ठोकिन्छ दाजु, त अलि अग्लो हुनुहुन्छ। हामी डल्ला डल्लीलाई चाहिँ ठिकै रहेछ। हेर्नुहोस् है, तपाईँहरू यो बाटो पक्कै पनि आउनु भएको छैन होला, मेरो भिडियोमा हेरेर
रहेछ यहाँ त।
बिस्तारै।
गराउनु होला।
के हो निस्किन सकिनु त छ नि।
सानो निस्किसक्यो? अँ, मेरो ठुलो छोरो बल्ल निस्क्यो। ल अब यहाँ राख्छु। अब यो मेरो माइक यहाँ राखेँ। अब म
एउटा ठाउँमा चाहिँ ठोकिँदा हेरेर आइछ।
त्यो त टाउको नदेखिने हो, हाम्रो ठोकिन्न।
यतापट्टि
यो एउटा यो समय दिनु त दादा, भिडियो बनिरहेको छ है। यही साँच्चै नै अप्ठ्यारो।